छ। दीपक रौनियारजीले नेपाली सिनेमा क्षेत्रमा उचाइ हासिल गर्नुभएको छ र अन्तर्राष्ट्रिय रूपमा समेत नेपाली सिनेमा र कलाकारिता स्थापित गर्नुभएको छ। त्यसैकै सिलसिलामा यो राजागञ्ज चित्र आएको छ। मधेस आन्दोलनको सेरोफेरोमा बनेको फिल्म हुनाले म त्यसको प्रत्यक्ष साक्षी हुनुको नाताले पनि यो धेरै वस्तुवादी तथ्यपरक छ। र मलाई दुःख के लाग्यो भने जुन फिल्म आज हामीले हेर्न पायौँ पूर्ण रूपमा त्यसका केही महत्त्वपूर्ण अंशहरू काटिएको छ भन्ने सुने। मैले बुझेअनुसार अब कति काटिएको हो, तर त्यो मुख्य अंश काटिएको हो भने यो त फिल्मको टाउकै काटिए जस्तो चाहिँ हुन्छ। त्यसो गर्नु त हुँदैन थियो। हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रता दिन्छ, फेरि यति मेहनत गरेर बनाइएको फिल्मको त्यो आधारभूत पक्ष नै काटियो भने फिल्ममाथि पनि अन्याय हुन्छ। त्यस हिसाबले पनि त्यो बेठिक हुन्छ भन्ने मलाई लाग्छ। त्यसको निम्ति म दीपक रौनियार, यहाँ यसका निर्माता, कलाकार सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र सबैले यो फिल्म हेर्नको निम्ति म आग्रह गर्दछु।
एकदम यथार्थमा आधारित म त्यही सोचिरहेको थिएँ, त्यो फिल्ममा त्यो पुलिस महिला भएर नगएको भए, त्यो फिल्ममा त्यो जो मेन मान्छे दयाहाङको रूपमा एउटा जनजातिको मान्छे नगएको भए, र त्यो फिल्ममा फेरि एउटा आर्य खसको त्यो पात्र पनि छ। ती सबै समग्रले एउटा एकदम सेन्सिटिभ विषय, एउटा उत्पीडन, एउटा आमाको बच्चा पाउने अधिकारमाथि जुन एउटा चाहिँ नि कुठारघात भयो र त्यो सँगसँगै जोडेर जुन एउटा महिला यो मधेसी आन्दोलनको पनि एक किसिमले एउटा अधिकारको कुठारघातको लागि उसले आफ्नो व्यक्तिगतको जुन समस्यालाई उसले एक किसिमले त्यसमा गएर पोख्न गयो। अन्ततः यो एन्डिङ असाध्यै राम्रो भयो र सेन्सर गरेको भए म एउटा आमा पनि भएको नाताले गर्दाखेरि एउटा बच्चा जन्मिन लागेको बच्चा नजन्मिँदै त्यहाँ चाहिँ नि अब उसको यो कर्डलाई काट्यो भने के हुन्छ, त्यस्तै तपाईँहरूको फिल्मलाई पनि यदि कसैले सेन्सर गर्यो भने त्यो बच्चा जन्मिँदैन र त्यसको भाव सबै मर्छ भन्ने मेरो चाहिँ अवधारणा छ।